दाइजो प्रथाले आक्रान्त छ र दाइजो प्रथाले चाहिँ कुन कुन सेक्टरमा चाहिँ यसले इम्प्याक्ट पार्न सक्छ भनेपछि मेन कारण त्यो दाइजो भयो। त्यसो भए त्यहाँ हत्या भयो, हत्यातिर नलागेर अब जेमा पनि हामी प्रहरीले चाहिँ जिम्मेवार भन्छ। मैले कहाँ कतै सुनेको के थिएँ भन्दाखेरि टोटल पपुलेसनको 1.5% चाहिँ प्रहरी हुन्छ पपुलेसनको एउटा कन्ट्रीमा। किनभनेदेखि एप्रोक्सिमेटली 1% मान्छे चाहिँ केमिकली इम्ब्यालेन्सिङ भएर चाहिँ त्यो आपराधिक मानसिकताको जन्मिन्छ। त्यो आपराधिक मानसिकताको व्यक्तिहरूलाई कन्ट्रोल गर्न चाहिँ खास प्रहरी सङ्गठन हो। तर अचम्मको कुरा के छ भन्दाखेरि यहाँ यी प्रकार लाहानमा जाँदाखेरि चाहिँ तपाईँको कस्ता कस्ता विभिन्न किसिमको छलफल, लेनीदेनीवाला छलफल भइरहेको हुन्छ। त्यहाँ ठगी मुद्दा त्यहाँ जान्छन्, त्यो छलफल गर्छन्। हुँदा हुँदै किस्ता नतिर्ने संस्थाहरू पनि चाहिँ त्यो यी प्रकारमा जान्छन्। प्रहरीले हामीले त्यहाँ इङ्गेज गरिरहेछौँ। प्रहरीले हामीले जग्गा विवादको इस्युजमा चाहिँ जहाँ चाहिँ त्यो एक्चुअली हाम्रो स्थानीय सरकारको प्रतिनिधि जानुपर्ने त्यहाँ प्रहरीले पठाइरहेछौँ। भनेपछि हामी खालि अरू अरूको ल्याकिङ मात्र खोज्ने होइन, यसको समाधानतिर चाहिँ जानुपर्ने हुन्छ, त्यो रुट कजतिर जानुपर्ने। यदि दाइजो चाहिँ रुट कज हो भनेदेखि why don't we initiate the program over there? अर्को चाहिँ के, यो रिहेबिलिटेसनको कुरा जुन छ, यो हाम्रो एकजना वक्ता हाम्रो महेशजीले भन्नुभएको थियो, यो ड्रग रिलेटेड प्रब्लम्सहरू जुन छ, यहाँ हाम्रो केही पालिकाहरूले चाहिँ धेरै ठुलो काम गऱ्यौँ हामी भनेर चाहिँ यो रिहेबिलिटेसन निर्माण गरिरहेछ करोडौँको लगानी। रिहेबिलिटेसन भनेको त सिर्फ त्यो ड्रग युज गर्नेहरूलाई चाहिँ कसरी how to bring them in track भन्नले मात्र हो नि। हामी ड्रगले किन रोकिरहेको छैनौँ त? ड्रग ओसार पोसारले हामी किन रोक्न सकिरहेको छैनौँ? हामी त्यतातिर किन त्यो सशस्त्र प्रहरीसँग, हाम्रो जनपदसँग चाहिँ हामी किन समन्वय गरिरहेको छैनौँ? हामी त्यहाँ स्ट्रिक्ट गरिदियो भनेदेखि ड्रग अहिले हेर्नुहोस्, यो पशुपति स्कुलको पछाडि हेर्नुहोस्, जहिले जहिले त्यो होइन दिउँसोतिर साँझ इभिनिङतिर चाहिँ त्यहाँको अवस्था गएर हेर्नु, त्यहाँ सिरिन्ज होइन। त्यो कारणले गर्दा चाहिँ हाम्रो लक्ष्मी सरसँग चाहिँ एकचोटि कुरा पनि भएको थियो। त्यो कारणले गर्दा पनि एचआइभी सङ्क्रमणको जुन एउटा बढिरहेछ, ग्राफ बढिरहेछ, that can also be the main reason है। अर्को हिजो भर्खर हिजो हाम्रो मैले चाहिँ एपिएफका एसपी साहबसँग पनि र हाम्रो यहाँ पण्डित सर यताको एसपी साहबसँग पनि कुरा के गरेँ भन्दाखेरि खाडीमा 10 बजे 10:30 बजेसम्म चाहिँ त्यो रक्सी पसल खुल्दो रहेछ आजभोलि। हिजो भने अब अहिले के कति कन्ट्रोल भएको होला। अनि त्यो 10 बजे चाहिँ त्यो हाम्रो छिमेकी मुलुकका साथ मान्छेहरू आएर चाहिँ उताको मान्छे आएर चाहिँ पुरै डान्स भाङ्रा गर्ने होइन। अनि तिनीहरू त्यो एरिया त्यो टेरिटोरीमा बस्ने महिला केटाकेटीहरू कसरी सेक्योर हुन्छ त, यदि चाहिँ यहाँको सरकारवाला निकायले चाहिँ त्यसमा ध्यान दिएन भनेदेखि। त्यसपछि रह्यो हाम्रो विजय भाइले चाहिँ भन्नुभयो बाल श्रम शोषण। लाहानमा हेर्नुहोस्, एभरेजमा मैले गनेको छैन, तर एभरेजमा स्पेकुलेसन मेरो यो हो कि मोर देन 60% होटलहरूमा चाहिँ तपाईँले चाहिँ एकदमै अन्डर एजका बालबालिका हामी पाउन सक्छौँ। उहाँहरू चाहिँ होटल सञ्चालकसँग हामीले कुरा नगरेको होइन, त्यो इन्सेक्टले त्यतातिर चाहिँ अलिक बढी फोर्स दिनु पर्यो। डेटा त छँदैछ होइन, हामी सल्युसन खोजौँ। अब